नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। श्रीकृष्ण जन्माष्टमीका अवसरमा देशभरका मन्दिरहरूमा भक्तजनको भिड। आज दिनभर व्रत तथा रातभर जागरण बस्ने प्रचलन। सरकारले फलानो अपराधी नसमाऊ भनेर आदेश नदिने प्रधानमन्त्री ओलीको भनाई। सरकारले रोटी भात खाने तर घुस नखाने प्रश्नोक्ति। झापाको काकडभिट्टा नाकामा प्रतिबन्धित भारतीय नोटको खुलेआम कारोबार। सम्बन्धित निकाय मूकदर्शक बनेको स्थानीयको गुनासो।
थालेका छन्। त्यसले अलिकति राहत चाहिँ मिल्छ कि।
र साफ 20 वर्ष मुनिको पुरुष फुटबलमा भारत र बंगलादेश भिड्दै विजेताले उपाधिका लागि बुधबार नेपालसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं श्रीकृष्ण जन्माष्टमी सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा देशभरका श्रीकृष्ण मन्दिरमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। यस अवसरमा पाटनको मंगलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिर, राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित गोठाटारमा रहेको नवतन धाममा पनि भक्तजनको भिड लागेको छ। उत्तरी भेग स्थित बुढा नीलकण्ठमा रहेको अन्तर्राष्ट्रिय श्रीकृष्ण भावना मृत संघ इस्कोनको कार्यालय परिसरमा रहेको कृष्ण मन्दिरमा भक्तजनको भिड लागेको छ। राजधानीका मुख्य तीर्थस्थल पशुपति क्षेत्रमा रहेका कृष्ण मन्दिरमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। बसन्तपुर दरबार क्षेत्रमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। काठमाडौँ उपत्यकाका चोक, गल्ली एवं कुना कुनामा रहेका कृष्ण मन्दिर, नारायण मन्दिर र लक्ष्मी नारायण मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँछन्। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागरण बस्छन्। यसै उपलक्ष्यमा काठमाडौँका विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्रीकृष्णको झाँकी सहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन छ। रथयात्रा भने अष्टमीको भोलिपल्ट निकालिन्छ। अष्टमीको मध्यरातमा श्रीकृष्णको जन्म हुने भएकाले खुसियालीमा भाद्र कृष्ण नवमीका दिन रथयात्रा गर्ने गरिएको हो। श्रीकृष्ण जन्माष्टमीका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा सोमबार बिहानैदेखि भक्तजनहरू पूजाआजाका लागि कृष्ण मन्दिर पुगेका छन्। ललितपुरको मंगल बजारमा रहेको कृष्ण मन्दिरमा दर्शनार्थीको घुइँचो बाक्लो छ भने यसैगरी काठमाडौँको गोठाटारमा रहेको कृष्ण प्रणामी मन्दिरमा पनि भक्तजनहरूले भजन कीर्तन गरी कृष्ण भगवानको दर्शन तथा पूजाआजा गरिरहेका छन्।
आज कृष्ण जन्माष्टमी मनाइँदैछ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीको दिन कृष्णका भक्तहरूले कृष्णको मन्दिरमा गई कृष्णप्रति महिमा गीत गाएर पूजा आराधना गरी कृष्णको जन्मदिन मनाउने चलन चलिआएको छ। हिन्दू धर्मावलम्बीहरूका लागि एउटा यो एक विशेष पर्व हो। यस पर्वको दिन कृष्णका भक्तहरूले कृष्णको पूजा अर्चना गरी दिनभर व्रत समेत बस्ने गरेका छन्। यदि कृष्णको व्रत बसेमा मनका मनोकांक्षाहरू पुरा हुने किंवदन्ती हाम्रो हिन्दू धर्मावलम्बीहरूमा रहिआएको छ।
आस्था त अब आफ्नो मनको हैन कामना पुरा होस् भनी सबैको चाहना त्यही त होला नि। खै अब मन्दिरसम्म जान दिनुपर्ने हो हैन, अब 3-4 बजे आएर लाइन बसिन्छ तर मन्दिरमा जान दिँदैन, ढोकाबाटै यस्तो लिनुहुन्छ अनि सट्ट घोप्ट्याइदिनुहुन्छ, त्यो चाहिँ अलि राम्रो लागेन।
संसारभर हिन्दू धर्मावलम्बीहरूले अनि कृष्णका भक्तहरूको आज प्रिय भगवान कृष्णको जन्मदिन मनाउँदै आएका छन्।
कृष्णको जन्म मनाउनेले बिहान सबेरै नुहाई धुवाई गरेर व्रत बस्छन्। दिनभर जल वा फलफुल मात्र खाएर पूर्ण व्रत बस्छन्। मध्यरातमा श्रीकृष्णको धातुको प्रतिमालाई पञ्चामृतले स्नान गराइदिन्छन्। हातमा मुरली, शिरमा मयुरको प्वाख, शीतल बगैँचा मुनि जीवजन्तुको साथमा गोपिनीहरूको मायामा बाँसुरीको मधुर धुन जस्तै वातावरणमा विराजमान प्यारा भगवान श्रीकृष्णको आजकै दिन मामा कंसको कैदमा रहेका पिता वासुदेव र माता देवकीको गर्भबाट जन्म भएको मान्यता रहिआएको छ।
कृष्ण अष्टमीको व्रत नबसी तीजको व्रत पनि बस्न हुँदैन भन्ने चलन हाम्रो हिन्दू धर्मअनुसार हामी नेपाली महिलाहरूले त्यो चलन चल्दै आएको परापूर्वकालदेखि नै चल्दै आएको चलन हो के यो।
आजको दिनमा श्रीकृष्णको पूजा आराधना गर्नाले सन्तान प्राप्ति हुने, लामो आयु प्राप्ति हुने र समृद्धि प्राप्ति हुने विश्वास गरिन्छ। यस पर्व मनाउनेहरूले हरेक मनोकामना पुरा हुने आस्था राख्छन्। धर्मग्रन्थ अनुसार जुन व्यक्तिले चन्द्रमा कमजोर छ उसले श्रीकृष्णको पूजा गरेमा उसलाई अधिक लाभ मिल्छ। आजको दिनमा प्रेम र दाम्पत्य सुखका लागि राधा कृष्णको, सन्तान प्राप्तिका लागि बालक कृष्ण र अन्य मनोकामना पुरा गर्नका लागि वंशावली कृष्णको मूर्ति बनाई पूजा गर्ने चलन चलिआएको छ। कृष्ण जन्माष्टमी जयन्ती एउटा उत्सव हो। यस्ता जयन्ती उत्सवले हाम्रो हिन्दू धर्मको संरक्षण र संवर्धनमा ठुलो टेवा पुर्याइरहेको हुन्छ। यो कुनै भनिराख्नुपर्ने विषय होइन। यस्तो सर्वगुण सम्पन्न पुरुष श्रीकृष्णको पूजा अर्चना गर्नु हाम्रो पवित्र कर्तव्य हो। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जस्मिन थापा, काठमाडौँ।
अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन बुढा नीलकण्ठमा भगवान श्रीकृष्णको जन्मोत्सव हर्षोल्लासका साथ मनाइँदैछ। सनातन ज्ञानको वैज्ञानिक प्रस्तुतिले इस्कोनमा धेरै युवा विद्यार्थीको आकर्षण बढेको छ।
अहिले हामी बुढानीलकण्ठ स्थित इस्कनमा आएका छौँ। प्रत्येक शनिबारको दिन कृष्णको महिमा गाउने यस इस्कनमा आज कृष्ण जन्माष्टमीको दिन पारेर यहाँ भव्य रूपमा मेला लागेको छ। हजारौँ भक्तजनहरू यहाँ दर्शन गर्न आएका छन्। कृष्णको महिमा गाउने, नाच्ने, गाउने र कृष्णको पूजा अर्चना गर्न यस इस्कनमा हजारौँ दर्शनार्थीहरू देश तथा विदेशबाट आएका छन्। आज कृष्ण जन्माष्टमीको अवसर पारेर यस इस्कनमा पूर्व राष्ट्रपति श्री विद्यादेवी भण्डारी, रक्षा मन्त्री माननीय मानवीर राई, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्रीप्रसाद पाण्डे, वन तथा वातावरण मन्त्री माननीय एन बहादुर शाही ठकुरी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्का, प्रहरी महानिरीक्षक श्री बसन्त बहादुर कुँवर भगवानको दर्शन र आरतीको अभिषेक गर्न सहभागी हुनुहुँदैछ। यहाँ आउने भक्तजनहरूका लागि खानेपानी, स्वास्थ्य शिविर जस्ता अन्य सुविधाको व्यवस्था गरेको आयोजक टिमले बताएको छ। नेपाल प्रहरी, रेड क्रस, गरुड सेक्युरिटी जस्ता सुरक्षा निकाय संस्थाले यहाँको व्यवस्थापन मिलाइरहेको आयोजक टिमले बताएको छ।
हाम्रो बुढानीलकण्ठ चौकदेखि नै अशक्तहरूलाई पनि छुट्टै व्यवस्था गरिएको छ। त्यस्तै गरी दुई तिनवटा लाइन लगाएर र दर्शन गर्ने आउनेहरूलाई उहाँहरूलाई पण्डालको व्यवस्था गरिएको छ, ताकि यो धुपमा घाममा कुनै प्रकारको असहज महसुस नहोस् र सहज तरिकाले विभिन्न ठाउँहरूमा हेल्थ क्याम्पहरू पनि राखेर हामीले त्यो तरिकाले उहाँहरूलाई व्यवस्था गरिएको छ।
युवा पुस्ताले लम्बद्ध भएर लाइन बस्नु परे पनि वृद्ध अशक्त असहायकालाई लाइन बस्नु नपर्ने व्यवस्था यहाँ मिलाइएको र यहाँ वृद्ध असहाय अशक्तका लागि पूजा गर्न एकदम राम्रो वातावरण भएको आउने भक्तजनहरूले बताए।
असाध्यै सहिलो भयो, हजुरले भने जस्तो गर्नुभयो होइन। वृद्धलाई दिनिन् रहेछन् कार, त्यो हुनाले म सररै आएँ, एकदम खुसी लाग्यो।
हजारौँ दर्शनार्थीहरू दर्शन गर्न यस इस्कनमा आइपुगेका छन्। यसरी इस्कनले हिन्दू धर्म संस्कृतिको संरक्षण र संवर्धन गरेको छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जस्मिन थापा, इस्कन काठमाडौँ।
कृष्ण जन्माष्टमीको अवसरमा पर्साको वीरगञ्जमा श्रीमद् भागवत कथा तथा कृष्ण लीला प्रस्तुत गरिएको छ। वीरगञ्ज स्थित टिबडेवाल धर्मशालामा माहिल अग्रवाल परिवारको आयोजनामा श्रीमद् भागवत कथा तथा कृष्ण लीला प्रस्तुत गरिएको हो। कार्यक्रममा भारतको राजस्थानबाट आएका कलाकारले आफ्नो कला प्रस्तुत गरेका छन्। कार्यक्रममा भारतको प्रसिद्ध कथावाचिका विष्णु प्रियाले श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको स्मरण गरिन्। श्रीमद् भागवत कथा तथा कृष्ण लीला प्रस्तुत कार्यक्रममा भारत लगायत 12 पर्साका सयौंको संख्यामा भक्तजनहरूको सहभागिता थियो।
श्रीकृष्ण जन्माष्टमीको अवसरमा बुटवल 5 स्थित राधाकृष्ण मन्दिरमा भव्य मेला लागेको छ। तिनौ किनारमा रहेको सो राधाकृष्ण अमर कीर्तन मन्दिरमा श्रीकृष्णको जन्म, विभिन्न धार्मिक नृत्यहरू, प्राचीन झाँकी सहितका कार्यक्रम आयोजना गरिएका हुन्। भगवान श्रीकृष्णको जन्मदिनमा विशेष पूजा आराधना गरिनुका साथै हरेक वर्ष विभिन्न झाँकी र रथयात्रा सहितका कार्यक्रम मन्दिरमा हुँदै आएका छन्। पुरानो खस्यौली बजारमा रहेको कृष्ण मन्दिरलाई व्यवस्थित गर्दै 2012 सालमा बुटवल 5 नेपालगञ्ज रोडमा मन्दिर बनाएर पूजा सुरु गरिएको थियो। पछि सो मन्दिरलाई अहिलेको स्थानमा निर्माण गरिएको हो। मन्दिरमा हरेक एकादशी, विवाह पञ्चमी, हनुमान जयन्ती लगायतका पर्वमा विशेष प्रवचन तथा भजन कीर्तन हुने गरेको छ। गौरा पर्वको महत्त्वपूर्ण दुर्वाष्टमी अर्थात् अठेवाली आज कञ्चनपुर सहित सुदूरपश्चिम क्षेत्रमा धुमधामका साथ मनाइँदैछ। गौरा पूजनका हिसाबले आजको दिनलाई महिलाहरूले महत्त्वपूर्ण मान्दछन्।
हो। सुदूरपश्चिमका पहाडी समुदायले मात्र मनाउने गौराले पछि महत्वका साथ मनाउने गौराले प्रदेशका 9वटै जिल्लामा नै यति बेला चहल पहलहरूमा मनाउन थालिएको हो।
दुबोले गौराको पूजा गरिने भएकाले आजको दिनलाई दुर्वाष्टमी भनिएको हो। पवित्र धागोबाट निर्माण गरिएको दुब धागोलाई विधिपूर्वक अभिमन्त्रित गरी नारीहरूले निराहार बसेर आजकै दिन धारण गर्दछन्।
गौराको महत्वबारे बताउँदै धनगढीको आकर्षणको रूपमा रहेको गौरामा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने प्राप्त हुने इष्ट र कुल देवता प्रसन्न हुने जनविश्वास छ।
दुब धागो ग्रहण गरेका महिलालाई पवित्र मानिन्छ।
तर सुदूरपश्चिमको छुट्टै पहिचान बनाउन
आज महिलाहरूले बिहानै खोला तलाउमा स्नान गरी घाँसबाट निर्मित गौरा देवीको प्रतिमा र काठको महेश्वरको प्रतिमालाई गौरा घरबाट बाहिर आँगनमा ल्याई श्रृङ्गार गरी सगुन गीत गाउँदै टाउकोमा राखेर नाच्ने गर्दछन्।
एकादशी अर्थात् गौरी एकादशी र जनै पूर्णिमा पनि 7 गतेपछि परेकाले गौरा पर्व भाद्र कृष्णाष्टमी अर्थात् अगस्त्य अगस्त ऋषिका
हो।
8 अध्यायमा महेश्वर र गौरा गीतलाई महिलाले गाउने हुनाले यसलाई अठेवाली भन्ने गरिएको हो।
सुदूरपश्चिमका पहाडी समुदायले मात्र मनाउने गौराले पछि महत्वका साथ मनाउने गौराले प्रदेशका 9वटै जिल्लामा नै यति बेला चहल पहलहरूमा मनाउन थालिएको हो।
आजै गौराको पहिलो दिन 5 अन्न भिजाएर बनाएको बिरुडा गौरा देवीको पूजा आजा गर्न प्रयोग हुन्छ।
गौराको महत्वबारे बताउँदै धनगढीको आकर्षणको रूपमा रहेको गौरामा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने प्राप्त हुने इष्ट र कुल देवता प्रसन्न हुने जनविश्वास छ।
अठेवालीका दिन बिरुडालाई घरमा लगेर पकाएर खाने पनि गरिन्छ। अठेवालीका दिन महिला र पुरुष छुट्टा छुट्टै गौरामा रमाउँछन्।
तर सुदूरपश्चिमको छुट्टै पहिचान बनाउन
पुरुषले गौरा नचाउने स्थान नजिकै धुमारी, ढुस्को, देउडा खेल्ने गर्दछन्।
एकादशी अर्थात् गौरी एकादशी र जनै पूर्णिमा पनि 7 गतेपछि परेकाले गौरा पर्व भाद्र कृष्णाष्टमी अर्थात्
हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पति पाउन गौरा देवीको निराहार व्रत बसेको किंवदन्तीका आधारमा गौरा मनाउने गरिएको हो।
अगस्त्य अगस्त ऋषिका
गौरा मनाउन देशविदेशबाट समेत खरा आउने चलन छ।
सुदूरपश्चिमका पहाडी समुदायले मात्र मनाउने गौराले पछि बढी महत्वका साथ मनाउने गौराले प्रदेशका 9वटै जिल्लामा नै यति बेला चहल पहलहरूमा मनाउन थालिएको हो।
गौरामा नयाँ लाउने र मिठो खाने गरिन्छ। बर्खे खेती पछिको थकाइ मार्न सबै गौरामा रमाउँछन्।
गौराको महत्वबारे बताउँदै धनगढीको आकर्षणको रूपमा रहेको गौरामा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने प्राप्त हुने इष्ट र कुल देवता प्रसन्न हुने जनविश्वास।
धनी गरिब भनिँदैन, सबैले गच्चे अनुसार मनाउँछन्। गौराको अन्तिम दिनमा बाजागाजा सहित विसर्जन गरिन्छ। प्रधानमन्त्री केपी ओलीले मुलुकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहेको नेपाल प्रहरीले आपराधिक घटनाको पूर्वानुमान र अनुसन्धान गरी त्यस्ता घटना हुन नदिनेतर्फ सदैव सचेत भएर काम गर्न निर्देशन दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको काठमाडौँ महानगरपालिका 11 भद्रकाली स्थित नवनिर्मित भवनको आज उद्घाटन गर्दै उनले अस्थिरता र अराजकता मचाउन खोज्ने प्रयासप्रति हरदम सचेत भएर जनतालाई शान्ति सुरक्षा दिने मामिलामा दृढताका साथ काम गर्न भनेका हुन्। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले कुनै पनि अपराधीलाई नसमाऊ, निर्दोषलाई फसाऊ नभन्ने, दोषीलाई नछाड्ने स्पष्ट पारे।
अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईँहरूलाई आदेश दिँदैन, ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु, राज्य भएर राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हो।
प्रधानमन्त्री ओलीले प्रहरीमा बढुवा र सरुवाका लागि कुनै दौडधुप गर्न नपर्ने उल्लेख गरे। अहिलेको सरकार भात रोटी खान्छ, घुस खाँदैन भन्दै उनले प्रहरीलाई कर्तव्य पालनामा पूर्ण स्वतन्त्र भएर लाग्न, अवाञ्छित र अनुचित प्रभाव नपर्न आग्रह गरे।
झोला थैला बोकेर पुग्नुपर्छ कि भन्ने कुनै भ्रम नराख्नुहोस्। झोला थैला बोकेर कुद्नुपर्ने कुनै आवश्यकता छैन। अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन। तपाईँहरू स्पष्ट हुनुहुन्छ। तसर्थ हामी राष्ट्रको सेवाका लागि हो, राष्ट्रको सेवाका लागि काम गर्ने भएको हुनाले त्यसअनुसार नै सरकार चल्छ र त्यसै अनुसार चल्न तपाईँहरूलाई पनि म निर्देशित गर्छु।
गृहमन्त्री रमेश लेखकले जनताको मुद्दालाई प्राथमिकतामा राख्न प्रहरीलाई निर्देशन दिए। जनताको मुद्दालाई प्राथमिकता दिँदा प्रहरीको मुद्दा पनि प्राथमिकतामा पर्ने उनको भनाइ थियो।
आफ्नो मुद्दाभन्दा जनताका मुद्दा प्राथमिक हुन्। त्यसकारण जनताको मुद्दा बोकेको छ भने आफ्नो मुद्दा पनि बोकिन्छ, त्यो पनि सरकारले ध्यान दिन्छ, राज्यले दिन्छ। तर मेरो मात्रै मुद्दा छ, जनताको मुद्दा छैन भन्ने सोचाइ राख्नुहुन्न भन्ने मात्रै मेरो सानो आग्रह छ साथीहरूलाई।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले भविष्यमा प्रहरीका अन्य भौतिक संरचना पनि बिस्तारै व्यवस्थित गर्दै लैजाने।
हाल नेपाल प्रहरीमा स्वीकृत 2660 प्रहरी इकाइ मध्ये 1042 इकाइको आफ्नो जग्गा नरहेको, 791 इकाइको आफ्नो कार्यालय भवन नरहेको, जसमध्ये 370 इकाइले भाडामा र 421 इकाइले अन्य निकायको भवनमा बसेर सेवा प्रवाह गरिरहेको अवस्था निवेदन गर्दै आगामी दिनमा प्रहरीको स्रोत साधन सम्बन्धी समस्याहरूलाई उच्च प्राथमिकताका साथ समाधान हुन्छ भन्ने अपेक्षा समेत जाहेर गर्न चाहन्छु। सङ्घीय राजधानी जस्तो जिल्लामा नवनिर्मित सुविधा सम्पन्न भवनले राज्यको प्रमुख सुरक्षा निकायको दरिलो भौतिक उपस्थिति मात्र होइन, नेपाल प्रहरीका काम कार्यलाई थप नागरिक मैत्री एवं परिष्कृत बनाउन समेत महत्त्वपूर्ण भूमिका हुने विश्वास लिएको छु।
प्रहरी प्रमुख कुँवरले व्यवस्थित संरचनाका कारण प्रहरीले आम सेवाग्राहीलाई सहज र व्यवस्थित रूपमा सेवा दिन मद्दत पुग्ने बताए। सरकार बनेको 100 दिनमा 10वटा काम गर्ने योजना सहित काम गरिरहेको गृहमन्त्री लेखकले जानकारी दिए। रामेछापको दरम्बा सैलुङ गाउँपालिका 3 मा पहिरोका कारण विस्थापित भएका 65 परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। विस्थापित भएका 180 जनालाई टोकरपुरमा रहेको कण्ठेश्वर मावि र गाउँपालिकाको खाली कोठामा सारिएको हो। आइतबार घटनास्थल पुगेका ऊर्जा सिंचाई तथा जलस्रोत राज्य मन्त्री पूर्णबहादुर तामाङले जोखिमयुक्त बस्ती तत्काल सुरक्षित स्थानमा सार्न निर्देशन दिएका थिए। पहिरोमा परी मृत्यु भएकाका परिवारलाई राज्य मन्त्रीद्वारा जनही 10-10 हजार प्रदान गरेका थिए। शनिबार राति पहिरोमा परेर 6 जनाको ज्यान गएको छ भने 4 जना हराइरहेका छन्। पहिरोमा परी सोही ओडाका 55 वर्षका काले पहरी, 50 वर्षका झाइपुरी पहरी, 65 वर्षीय पुड्की पहरी र 21 वर्षीय बिन्दा पहरी हराइरहेका हुन्। उनीहरूको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। घटनामा परी सोही स्थानकी 30 वर्षीय चण्डिका श्रेष्ठ र निजका 18 महिनाका छोरा आयु श्रेष्ठ, सोही ओडाका 57 वर्षीय उर्मिला पहरी, 30 वर्षीय सन्दीप पहरी, 11 वर्षीय सन्तोष पहरी, 14 वर्षीय विज्ञान पहरीको मृत्यु भएको थियो भने 11 वर्षीय अञ्जना श्रेष्ठ घाइते भएकी थिइन्। ओमानका विदेश मन्त्री सैयद बदर बिन हमद अल बुसैदी आज नेपाल आउँदैछन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको निमन्त्रणामा बुसैदी 2 दिने भ्रमणका लागि काठमाडौँ आउन लागेका हुन्। दुई देशका विदेश मन्त्रीबीच दुई देशको आपसी हितबारे छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल बसाइका क्रममा उनले राष्ट्रपति र प्रधानमन्त्रीसँग पनि भेटवार्ता गर्ने कार्यतालिका छ। उनी मंगलबार ओमान फर्किने कार्यक्रम रहेको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै समस्या रहेको बताएका छन्। आज काठमाडौँमा परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको 65औं वार्षिक उत्सवमा उनले समस्याको पहिचान नगरी समाधान नहुने भन्दै समस्याको पहिला पहिचान गर्ने काममा आफू लागेको बताएका हुन्। नेपालमा स्वास्थ्यकर्मीहरूको जनशक्ति सीमित रहेको उल्लेख गर्दै मन्त्री पौडेलले उपलब्ध साधन स्रोत र जनशक्ति भित्रबाट प्रभावकारी काम गर्न आवश्यक रहेको बताए।
अस्पतालहरूमध्येमा प्रसुति अलि अगाडि छ, अलि व्यवस्थित छ। यसको स्वास्थ्य सेवा एकदमै सन्तुष्ट हुने गरी प्रभावकारी छ भनेर मैले तपाईहरुलाई खुसी पार्ने नाउँमा म त्यस्तो भन्दिनँ, तर तुलनात्मक पक्षबाट यो अलि व्यवस्थित छ। यसले पूर्णता पाउन जरुरी छ। मतलब यो अहिलेको साधन स्रोतभित्र यो खालको उपलब्धि जुन भएको छ यसैमा सन्तुष्टि लिने स्थिति हाम्रो छैन। साधन स्रोत बढाउने स्थिति छैन, जनशक्ति बढाउने स्थिति छैन। उपलब्ध साधन स्रोत र जनशक्तिभित्रबाट हामीले प्रभावकारिता बढाउन जरुरी छ।
स्वास्थ्य मन्त्री पौडेलले जनशक्ति उत्पादनको दायरा नीतिगत पक्षबाट फराकिलो बनाउन कोसिस गरिरहेको बताए। उनले 300 शैय्या क्षमताको सबै अस्पतालमा निजी क्षेत्रको सहभागितामा जनशक्ति उत्पादनको प्रक्रिया अघि बढाउन सक्नुपर्ने बताए। प्रधानमन्त्री केपी ओलीले ट्रङ्क तथा डेडिकेटेड महसुल विवादमा सरकारको धारणा स्पष्ट पार्दै रेकर्डमा देखिएको महसुल 1 रुपैयाँ पनि छुट दिन नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक टिप्पणी लेख्दै प्रधानमन्त्री ओलीले 9 वर्षसम्म महसुल विवाद लम्ब्याएर किन 16 अर्ब छुट दिएको भन्दै प्रश्न गरेका हुन्। उद्योग बन्द नगरी रोजगारी र उत्पादनमा असर नपुर्याई उद्योगहरूबाट बक्यौता उठाउनु पर्ने र तथ्याङ्कमा देखिएको महसुलमा 1 रुपैयाँ पनि छुट दिन नहुने उनको भनाइ छ। लोडसेडिङका बेला उद्योगहरूले बिजुली प्रयोग बापत ट्रङ्क तथा डेडिकेटेड फिडरका रूपमा प्रिमियम शुल्क तिर्नुपर्ने भन्दै विद्युत प्राधिकरणले वर्षौंपछि अरबौं रुपैयाँको छुट बिल पठाएपछि उद्योगीहरू विरोधमा उत्रिएका थिए। आफ्नै पहलमा आयोग बनाएर 16 अर्ब बक्यौता नउठाउन विद्युत प्राधिकरणलाई सहमति दिएका थिए। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले उठाउनु पर्ने बक्यौता 6 अर्ब रहेको दावी गर्दै आए पनि बिजुली प्रयोगको प्रमाण दिन सकेका छैनन्। एमालेका सांसदहरूले 16 अर्ब छुट दिने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र तत्कालीन ऊर्जा तथा जलस्रोत मन्त्री शक्ति बस्नेतमाथि छानबिन गर्नुपर्ने माग राखेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। श्रीकृष्ण जन्माष्टमीका अवसरमा देशभरका मन्दिरहरूमा भक्तजनको भिड। आज दिनभर व्रत तथा रातभर जागराम बस्ने प्रचलन। सरकारले फलानु अपराधी नसमाउ भनेर आदेश नदिने प्रधानमन्त्री ओलीको भनाई। सरकारले रोटी भात खाने तर घुस नखाने प्रस्टो।
अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन।
झापाको काकडभिट्टा नाकामा प्रतिबन्धित भारतीय नोटको खुलेआम कारोबार, सम्बन्धित निकाय मूकदर्शक बनेको स्थानीयको गुनासो।
थालेका छन्। त्यसले अलिकति राहत चाहिँ मिल्छ कि।
र साफ 20 वर्ष मुनिको पुरुष फुटबलमा भारत र बंगलादेश भिड्दै विजेताले उपाधिका लागि बुधबार नेपालसँग प्रतिस्पर्धा गर्ने। अब बाँकी खबर। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आज पनि जारी छ। थापागाउँस्थित एक ब्याङ्क्वेटमा जारी बैठकमा पदाधिकारी चयनबारे छलफल भइरहेको छ। समाजवादीमा पदाधिकारी चयन सहमतिबाटै गर्ने कि चुनावै गराउने भन्ने छलफल छ। केही नेताहरूले नेतृत्व सहमतिबाट टुङ्ग्याएकाले बाँकी पदाधिकारी पनि सर्वसम्मत नै टुङ्ग्याउनु पर्ने धारणा राखेका छन्। तर पदाधिकारीको आकांक्षी धेरै भएकाले चुनाव हुनुपर्ने माग पनि उठेको छ। यसबारे आज प्रदेशका पदाधिकारीसँग राय लिने एकीकृत समाजवादीले बताएको छ। एकीकृत समाजवादीमा एक अध्यक्ष, एक सम्मानित नेता वरिष्ठ सहित 7 उपाध्यक्ष, एक महासचिव, 4 उपमहासचिव, 7 सचिव रहने व्यवस्था छ, जसमा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल महाधिवेशनको हलबाट निर्वाचित भएका थिए। बाँकी 18 सदस्यीय पदाधिकारी चयन हुन बाँकी रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय पदाधिकारी, कार्यकारिणी समिति र केन्द्रीय सदस्यहरूको टुङ्गो लगाएको छ। हालै सम्पन्न एकताको राष्ट्रिय महाधिवेशनले पार्टीको विधान बमोजिम कार्य विभाजन गरिएको जसपा नेपालले विज्ञप्ति मार्फत जनाएको छ। कार्य विभाजन अनुसार रकम चेम्जोङ सह अध्यक्ष चुनिएका छन्। यस्तै राजकिशोर यादव, मृगेन्द्र कुमार सिंह यादव, गोविन्द चौधरी, सेलवाल थापा मगर, विद्युत बज्राचार्य उपाध्यक्ष बनेका छन्। महासचिवमा लालबाबु राउत र रामकुमार शर्मा नियुक्त भएका छन् भने प्रकाश अधिकारी उपमहासचिव चुनिएका छन्। मनीष कुमार सुमन पार्टीको प्रवक्ता बनेको जसपा पार्टी कार्यालयले जनाएको छ। त्यसैगरी दीपक कार्की र रेखा यादव पनि उपमहासचिव नियुक्त भएका छन्। सपा नेपालको सचिवमा लीला सिटौला, शैलेन्द्र शाह, सुनी लामा, राजकुमार राई, सुरेश मण्डल, लाक्पा शेर्पा, कमद्दिन राई तथा कोषाध्यक्षमा सरिता कुमारी शाह चयन भएका छन्।
गत जेठ अन्तिम साता सम्पन्न जसपा नेपालको महाधिवेशनले अध्यक्ष यादवलाई केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य चयन गर्ने जिम्मेवारी दिएको थियो। त्यसका आधारमा अध्यक्ष यादवले केन्द्रीय कार्यकारिणी समितिका पदाधिकारी र सदस्य चयन गरेका हुन्। सुनकोशी नदीमा जीप खस्दा बेपत्ता भएका 3 जना अझै फेला परेका छैनन्। अहिले सशस्त्र प्रहरीको गोताखोर टोली, जनपथ प्रहरी र स्थानीयले लगातार 3 दिनदेखि खोजी जारी राखेको छ। खोटाङको हलेसीबाट काठमाडौँतर्फ आउँदै गरेको प्रदेश 301 0236 6366 नम्बरको इसुजु जीप शनिबार मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुले नजिकबाट 50 मिटर तल सुनकोशी नदीमा खसेको थियो। जीप खस्दा 3 यात्रु बेपत्ता भएको थियो भने एक हामफालेर बाँचेका थिए। सुनकोशी नदीमा बेपत्ता हुनेहरूमा भक्तपुर सूर्यविनायक नगरपालिका जगातीका प्रणित स्यागु, बलराम घटुवा र जीप चालक अविन वाडे छन्। सोही स्थानका सुशान्त कक्षपति भने पौडिएर बाँच्न सफल भएका थिए। जीप भने फेला पारी टुचनले तानेर नदी किनारमा निकालिएको छ। गोताखोर टोलीले सुनकोशी नदी भित्र पसेर बेपत्ताहरूको खोजी गरिरहेको छ भने जनपथ प्रहरी र स्थानीयले नदी किनारमा खोजिरहेका छन्। नदीको बहाव बढी भएको र धमिलो भएकाले खोजी कार्यलाई कठिनाई भएको छ। कृष्ण जन्माष्टमीको अवसरमा काभ्रे पलाञ्चोकमा 10,000 कन्याको पूजा गरिएको छ। बनेपामा मात्र 7,000 कन्याहरू पुजिएको सनातन कन्या पूजा प्रबन्ध समितिले जनाएको छ। 114 वर्ष अघिदेखि सुरु भएको कन्या पूजामा हरेक वर्ष हजारौं कन्यालाई सामूहिक पूजा गरिँदै आएको छ।
लगभग प्रत्येक वर्ष लगभग 7,000 7,500 कन्याहरूलाई पूजा गर्छौँ। हामी कुनै पनि बन्देज छैन, हाम्रा जुनसुकै जातीय हामी त्यो गर्दैनौँ। हामी जुनसुकै भेगका मान्छेहरू जति देशैभरिबाट आउनुभएका, बनेपाभन्दा बाहिरबाट जति पनि आउनुहुन्छ सबैलाई आफ्नो जातीय पनि हामीले भेदभाव राख्दैनौँ। त्यो जोसुकै व्यक्तिहरू आउनु भए पनि विदेशीबाट अब इन्डियाबाट पनि त्यत्तिकै आउनुहुन्छ, हाम्रो त्यो पूजाहरू गर्नलाई त्यत्तिकै बच्चाहरू ल्याउनुहुन्छ।
कन्याहरूलाई पूजा गर्दा कन्याहरू निरोगी हुने, सुख सम्पत्ति पाई खुसी हुने र कन्याहरूलाई दान दक्षिणा दिनेको पनि मनुष्य जीवन सफल हुने धार्मिक आस्था रहेको छ।
हराउँछ अनि बच्चाहरू निरोगी हुँदै जे होस् भाग्यलाई अलिकति साथ दिएर आउँछ।
राम्रो हुन्छ बच्चाहरूलाई, कन्याहरूलाई पूजा गर्यो भने राम्रो हुन्छ।
पूजाका क्रममा सनातन कन्या पूजा प्रबन्ध समिति तथा व्यक्तिगत गरी देशभरबाट आएका दाताहरूले ल्याएको पेडा, स्वारी, जेरी, मालपुवा, सेल, फलफुल, पैसा, बिस्कुट लगायतका सामान दान दिने गरिन्छ। पूजाको लागि काभ्रे जिल्लाको अलावा छिमेकी जिल्लाबाट समेत कन्याहरू बनेपा पुगेका थिए। बनेपाका साथै पनौती, दाप्चा नाला, साँगा, जनागाल लगायत नेवार समुदायको बसोबास रहेका अधिकांश स्थानमा कन्या पूजा हुने गर्दछ। नेवारी समुदायमा बेलविवाह नगरेका तथा अन्य समुदायमा रजस्वला नभएका बालबालिकाहरूलाई कन्याको रूपमा पूजा गर्ने गरिन्छ। नेपालगञ्ज स्थित कान्ति ताललाई प्राकृतिक सिमसारकै रूपमा बचाउन पंक्षी विज्ञहरूले सुझाव दिएका छन्। सिमसार क्षेत्रको रूपमा रहेको कान्ति तालमा नेपालमै पाइने चरादेखि आगन्तुक चराको वासस्थान रहेकाले पंक्षी पर्यटनको रूपमा विकास गर्नुपर्नेमा पंक्षीविदले सुझाव दिएका हुन्। बाँके र बर्दियामा रहेका धेरै सिमसार क्षेत्रमध्ये नेपालगञ्जमा रहेको कान्ति ताल सिमसारमा 17 प्रजातिका हिउँदे आगन्तुक चराहरूदेखि लोपोन्मुख सारस समेत रहेकाले यसको संरक्षण गर्न आवश्यक रहेको पंक्षीविदको भनाइ छ।
यो सिमसार क्षेत्रमा अहिले पनि देख्नुहुन्छ भने सारस नेपालमा 9 प्रजातिका संरक्षण सूचीमा परेका 9 प्रजातिका चरा छन्। त्यसमध्येमा तराईमा 6 प्रजातिका पर्छन्। 6 प्रजातिका मध्येमा पनि सारस क्रेन, सारस जो प्रोटेक्टेड बर्ड हो, संरक्षण सूचीमा परेको यहाँ 3वटा अहिले भर्खरै हामीले 3वटा ताल देख्यौँ।
जुन ठाउँमा चराहरूको बढी विविधता हुन्छ, चराहरूको बढी सङ्ख्या हुन्छ, त्यो ठाउँ चाहिँ सिमसार क्षेत्र, त्यो ठाउँको वातावरण राम्रो छ, स्वच्छ छ भनेर चाहिँ बुझ्नुपर्छ। र हामी विकास निर्माणको कार्य गर्ने क्रममा हामी भौतिक कुरा निर्माण गरेर मात्रै विकास हो भन्न पनि बुझ्नु अलिकति गलत हो।
कान्तिताल सिमसार क्षेत्रमा विभिन्न प्रजातिका चराहरूको विविधता रहेकाले यसलाई मासेर मोटर बोट चलाउन नहुने नेपाल पंक्षी संरक्षण संघको भनाइ छ। आगन्तुक चराहरू बढी आउने कान्तिताल सिमसार क्षेत्र जतिको अरू सिमसार क्षेत्र नरहेको विज्ञ बताउँछन्। नेपालगञ्ज उपमहानगरपालिका 21 र 22मा रहेको कान्तिताल 25 बिघा क्षेत्रफलमा फैलिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले 2078 सालमा माछा पालन र अन्य गतिविधि गर्ने प्रयोजनका लागि स्थानीय ठेकेदारलाई 10 वर्षका लागि ठेक्का दिएसँगै पंक्षीविदले चासो राख्दै आएका छन्। कान्तितालमा मात्र लोपोन्मुख प्रजातिको सारसदेखि अफ्रिकाबाट आएको जुरे कोइली लगायतका 32 प्रजातिका चरा पाइन्छन्। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल राष्ट्र बैंकले नेपालमा भारतीय रुपैयाँ 100 भन्दा ठूला नोटको कारोबारमा प्रतिबन्ध लगाएको छ। भारतीय रुपैयाँ 100 दरभन्दा ठूलो नोट साथमा राख्न, ओसार पोसार गर्न र कारोबार गर्न प्रतिबन्ध लगाइएको भए पनि नेपालको पूर्वी सीमा काकडभिट्टा नाकामा भने प्रतिबन्धित भारतीय नोटहरूको खुलेआम कारोबार भइरहेको छ। सीमावर्ती काकडभिट्टा बजार क्षेत्रमा 40वटा हाराहारी मनी एक्सचेन्जर सटही काउन्टर छन्। यी सटही काउन्टरले पनि प्रतिबन्धित 200 र 500 दरका भारतीय नोटको कारोबार गर्दै आएका छन्।
हाम्रो छटाई काउन्टर, हाम्रो जम्मा 30वटा छटाई काउन्टर थियो। 30वटा छटाई काउन्टरमा सबैमा लाइन लागेर हामी भारू बेच्थ्यौँ। नेपाली भारू लेनदेन हुन्थ्यो। अहिले दिनमा 40 जना 50 जना यसो यसो सबैतिर गएर आउँदैछन् मान्छे। यस्तो व्यापार भएको छ अहिले, खस्किँदो व्यापार, यसको कुनै सीमै छैन। त्यसमा पनि अझ इन्डियाले अझै टाइट गरेको छ, कडा गरेको छ। इन्टर बोर्डरमा एकदम आइडीहरू लिएर लगेको हुँदैन, नेपाली आइडी चाहिन्छ। त्यो त्यसले पनि कम्ती भयो। फेरि टुरिस्टहरू पनि यो नाका बन्द, बल्ल अहिले खुलेको, बल्ल खुल्दैछ भन्दैछन् टुरिस्टहरू आउने। अलिअलि टुरिस्टहरू फाटाफुट्टा आउन थालेका छन्। त्यसले अलिकति राहत चाहिँ मिल्छ कि जस्तो भएको छ।
पर्यटनसँग सरोकार राख्ने निकायहरू अवैध यस्ता कारोबारलाई निरुत्साहित गर्नुपर्ने बताउँछन्। पर्यटनसँग सम्बन्धित कार्यालयका पदाधिकारी आफूहरूले यस्ता गतिविधि रोक्न प्रयास गरे पनि नसकेको बताउँछन्।
हामीले चाहिँ पर्यटक मैत्री व्यवहार गरौँ, पर्यटक मैत्री व्यवहारको लागि चाहिँ पहल गरौँ भनेर हामीले चाहिँ सरोकारवालाहरूसँग चाहिँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने हाम्रो दायित्व हो। हामीले चाहिँ भनौँ न, हामीले चाहिँ नमस्ते गरेर खुसी पार्ने हाम्रो अफिसियली हो। तर यो समस्या भए चाहिँ आँखै अगाडि चाहिँ यो समस्या देखे पछाडि हामीले चासो नलिने कुरा त होइन, हामीले चासो पनि लिइरहेका छौँ र अब हामी निकट भविष्यमै हामी एउटा सरोकारवालाहरूसँग र यहाँको स्थानीय तह, यहाँको पालिका, यहाँको प्रशासन अथवा यहाँको जो जो योसँग सम्बन्धित व्यक्तिहरू हुन्छ, एउटा चाहिँ हामी सरोकारवालाहरूसँग छलफल गरेर यसको स्थायी समाधान कसरी गर्न सकिन्छ।
चाहिँ जथाभावी गाडीबाट उत्रने बित्तिकै चाहिँ अब हामी कर्मचारी हौँ, कर्मचारीको ड्रेसमा हिँड्दा हिँड्दै पनि हामीलाई भारू चाहियो भन्दै मलाई नै धेरै पटक सोधेका छन् तिनीहरूले भने अन्य पर्यटकहरूलाई पक्कै पनि यहाँले भने जस्तै शास्ति चाहिँ दिएको होला। बाहिरबाट नेपाल प्रवेश गर्ने पर्यटकहरूलाई नेपाल प्रवेशको सुरु बिन्दुमै त्यसरी नेपाली रुपियाँ चाहियो भनेर साट्नेहरूले गर्दा नेपालको छविमा थोरै भए पनि प्रभाव पर्छ जस्तो लाग्छ।
नेपाल बैंकको काकडभिट्टा शाखाले केही वर्ष अघिसम्म सटही काउन्टर राखेको थियो। त्यसले सर्वसाधारणलाई निकै सुविधा पुर्याएको थियो। तर अहिले नेपाल बैंकको सटही काउन्टर बन्द छ। त्यसको फाइदा अवैध कारोबारीले लिइरहेका छन्। अहिले व्यापारीलाई चर्को कमिसन दिएर भारतीय तथा नेपाली मुद्रा साट्न सर्वसाधारणहरू बाध्य छन्। त्यति मात्र होइन, काकडभिट्टा नाकामा व्यक्तिगत रूपमा अवैध तवरले भारतीय रुपैयाँको कारोबार गर्नेको संख्या पनि उल्लेख्य छ। त्यसमा महिलाको संख्या धेरै छ। पर्यटक भित्र नै मुख्य प्रवेशद्वारमै खुलेआम अवैध काम भइरहे पनि सम्बन्धित निकाय मूकदर्शक छन्। दोस्रो ICC emerging Asia banking award अन्तर्गतको best in digital banking award NIC Asia ब्याङ्कले प्राप्त गरेको छ। डिजिटल फर्स्ट ब्याङ्क बन्ने दीर्घकालीन रणनीति अनुरूप सम्पूर्ण बैंकिङ सेवाहरू क्रमिक रूपले डिजिटल माध्यममा रूपान्तरण गरिरहेको यस बैंकलाई प्राप्त उक्त पुरस्कारले अझ बढी उत्प्रेरणा प्रदान गरेको बैंकले जनाएको छ। इन्डियन चेम्बर अफ कमर्सको भारतको नयाँ दिल्लीमा आयोजना गरिएको बैंकिङ कन्क्लेभ 2024 कार्यक्रममा बैंकलाई सो अवार्ड प्रदान गरिएको हो। अबको पालो कृषि खबर। वैदेशिक रोजगारीप्रतिको आकर्षण, स्वदेशमै मेहनत गर्नुपर्छ भन्ने भावनामा कमी र काम गर्ने वातावरण नहुँदा जीविकोपार्जनसँगै आम्दानीको राम्रो स्रोत बनेको घुम्ती पशुपालन पेसा सङ्कटमा परेको छ। 15-20 वर्ष अघि बर्खामा गाई भैँसी, भेडा बाख्रा र घोडाले भरिने गर्पाछेडा, दह खर्क, टीकाधुरी लगायत ढोरपाटनका बुकीका खर्कहरू अहिले रित्ता हुँदै गएका छन्। 60 वर्ष उमेर पुगेका वृद्धहरूले धानेको घुम्ती गोठहरू उनीहरूको बढ्दो उमेरसँगै घट्दै गएका छन्। युवा र वयस्क उमेरका गोठला भेटिँदैनन्।
छोराहरूले त अब यिनको त अब गन्ती गर्दिनन्, म त अब बुढो पनि भएँ, अब यसो अलिअलि बेचबिखन गरेर अब घरमा थकान परेर बस्ने।
वैशाख चैत लागेमा फेरि आउँछौँ ढोरपातन। ढोरपातन आलु लगाउने बेला त्यति बेला सिजनमा आउँछौँ ढोरपातन, त्यहाँ आएर आलु सालु लगाउँछौँ। कोहीले त्यहीँ बस्छन् भैँसी, कोही अब तल त्यो झार्छन् फेरि।
म्याग्दीको धारापानी, ताकम, मुना, मुदी, लुलाङबाट केही वर्ष यता बर्खामा ढोरपाटनको बुकीमा गोठ लैजान छाडेका छन्। गर्मी बढेपछि हिमाली क्षेत्रको जडीबुटीयुक्त चरन क्षेत्रको पोसिलो घाँस खुवाउन बुकीमा पशु चराउन लैजाने चलन छ। बुकीमा चरेका पशुहरू निरोगी, मोटा हुने, दुध धेरै दिने र मासु स्वादिष्ट हुने किसानहरूको भनाइ छ। असारदेखि भदौसम्म लेकाली क्षेत्रमा रहने पशु गोठहरू चिसोसँगै बेसीतर्फ झार्ने चलन छ। अस्थायी टहरामा महिनौसम्म घर परिवारसँग सम्पर्कविहीन भएर पशुहरूसँगै बुकीमा बस्न नयाँ पुस्ताले दुःख र झन्झट मानेका छन्। कृषि सहकारी संस्था कृषि क्षेत्र मैत्री हुनुपर्ने सरकारवालाले बताएका छन्। लुम्बिनी कृषि सहकारी संस्था मणिग्राम रूपन्देहीको तेस्रो वार्षिक साधारण सभामा सहभागीहरूले कृषिसँग सम्बन्धित सहकारीहरूले कृषि उत्पादनका क्षेत्रमा जोड दिन पर्ने सुझाव दिएका हुन्। कार्यक्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का अध्यक्ष कल्याण पौडेलले यो कृषि सहकारी संस्था अरूभन्दा केही फरक रहेको बताउँदै कृषि क्षेत्रको विकासमा जोड दिन लाग्नुपर्ने बताए। लुम्बिनी कृषि सहकारी संस्थाका अध्यक्ष जगदीश चन्द्र आचार्यले संस्थाको बारेमा जानकारी दिँदै मुलुकको जटिल आर्थिक परिस्थितिका कारण काम केही प्रभावित भए पनि संस्थाको विकासमा जोड दिने बताए। हाल 96 जना सदस्य रहेको यो सहकारीको सदस्यता वृद्धि गर्दै कृषि उत्पादनमा जोड दिने लक्ष्य राखेको छ। रूपन्देही, पाल्पा, गुल्मी र अर्घाखाँची गरी 4 जिल्ला कार्यक्षेत्र रहेको यो सहकारीले किसानलाई जोड्दै जिल्लाहरूमा शाखा वृद्धि गर्दै कृषि कार्य गर्ने लक्ष्य लिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। श्रीकृष्ण जन्माष्टमीका अवसरमा देशभरका मन्दिरहरूमा भक्तजनको भिड। आज दिनभर व्रत तथा रातभर जागराम बस्ने प्रचलन। सरकारले फलानो अपराधी नसमाऊ भनेर आदेश नदिने प्रधानमन्त्री ओलीको भनाई। सरकारले रोटी भात खाने तर घुस नखाने प्रस्तुत।
अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन।
झापाको काकडभिट्टा नाकामा प्रतिबन्धित भारतीय नोटको खुलेआम कारोबार, सम्बन्धित निकाय मूकदर्शक बनेको स्थानीयको गुनासो।
थालेका छन्, त्यसले अलिकति राहत चाहिँ मिल्छ कि।
र साफ 20 वर्ष मुनिको पुरुष फुटबलमा भारत र बंगलादेश भिड्दै विजेताले उपाधिका लागि बुधबार नेपालसँग प्रतिस्पर्धा गर्ने। अबको पालो खास खास खबर। काठमाडौँको बुद्धनगरमा एकजनाको हत्या भएको छ। बुद्धनगरमा पुल हाउस सञ्चालन गर्दै आइरहेका 40 वर्षीय रूपक बान्तवाको गैराती हत्या भएको हो।
हत्या भएका बान्तवा time pass coffee and pool हाउसका सञ्चालक हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले श्रीकृष्ण जन्माष्टमी पर्वले समाजलाई भावनात्मक एकताको सूत्रमा आबद्ध गरी धार्मिक सहिष्णुता तथा आपसी सद्भाव कायम गर्दै सत्कर्मका लागि प्रेरित गर्न सहयोग पुर्याउने उल्लेख गरेका छन्। श्रीकृष्ण जन्माष्टमीको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यस पर्वले सम्पूर्ण नेपालीमा आपसी सद्भाव, करुणा र मैत्री भावना अभिवृद्धि गर्दै सभ्य र सुसंस्कृत समाज निर्माण गर्न प्रेरणा प्रदान गर्ने बताएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले गौरा पर्वले भौगोलिक, धार्मिक, सांस्कृतिक आस्था र आपसी सद्भावलाई प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गरेका छन्। गौरा पर्वको अवसरमा शुभकामना दिँदै उनले पर्वले विविधतामा एकता, सामाजिक एवं सांस्कृतिक ऐक्यबद्धता र सहिष्णुता अभिवृद्धि गरी राष्ट्रिय एकता सुदृढ पार्न सहयोग पुर्याउँदै आएको बताएका हुन्। परराष्ट्रपति रामसहाय प्रसाद यादवले श्रीकृष्ण जन्माष्टमी तथा गौरा पर्वमा श्रद्धा भक्तिभावले गरिने पूजा र प्रार्थनाले नकारात्मक प्रभावलाई कम गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। श्रीकृष्ण जन्माष्टमी र गौरा पर्वका अवसरमा उनले शुभकामना दिँदै विविधतायुक्त संस्कृतिको प्रशंसा गरेका हुन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै पर्व हाम्रा सामाजिक सम्बन्ध र सांस्कृतिक सौहार्दताका धरोहर भएको उल्लेख गरेका छन्। श्रीकृष्ण जन्माष्टमी र गौरा पर्वका अवसरमा शुभकामना व्यक्त गर्दै उनले पर्वले समाजलाई भावनात्मक एकताको सूत्रमा बाँध्ने बताएका हुन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरिनी मुगलिन सडक खण्ड 4 घण्टा अवरुद्ध भएको छ। आबुखैरिनी 2 ऐना पहरा स्थित मर्स्याङ्दी नदीमा शुक्रबार भएको भारतीय बस दुर्घटना भएकामा बस निकाल्नका लागि आज बिहानदेखि सडक बन्द गरिएको हो। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको बस नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। पाल्पास्थित भगवती रथ यात्रामा पहिलो पटक राष्ट्र प्रमुखको सहभागिता हुने भएको छ। हरेक वर्ष भाद्र कृष्ण नवमीका दिन मनाइने रणजीश्वरी भगवतीको रथ यात्रामा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुने भएका हुन्। 11 गते मंगलबारको दिन हुने रथ यात्रामा पाल्पामा सार्वजनिक बिदा दिइएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।